हेलो एभ्रिवान, म चाहिँ तपाईहरुलाई डारबोटको यो शहीद गेट देखाउँदैछु। उखालीमा झडा झर्दै दाहिनेतिर बर माया अलि यता सर मरिलानु के छ र। आफ्नै भिर पाखा राम्रो छन छन गर्ने खोलीले मोहनी बोलायो कि टनी बरै गेर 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 मिठो वचन बोलीले ए छन छन गर्ने खोलीले मिठो वचन बोलीले चौबन्दी चोलीले। Hello guys, welcome back. Finally Darbot आइयो है, डारबोट आइयो। शहीद स्मृति गेट हाम्रो अगाडि देखिराख्नु भएको छ। ल, today's destination is right here. जाम पार्कतिर जाम न त। हेलो एभ्रिवान, म चाहिँ तपाईहरुलाई डारबोटको यो शहीद गेट देखाउँदैछु है। यो चाहिँ शहीद राजमार्गसँग जोडियो। हामी यहाँ आइपुगेर शहीद मार्ग, राजमार्ग होइन, शहीद मार्ग मात्रै होला। स्ट्यान्ड यहाँदेखि उतातिर गयो भने चाहिँ हामी दाङ पुग्छौँ है, अनि यता माथितिर गयो भने चाहिँ ठबाङ पुगिन्छ। यो चाहिँ डारबोटको view. Let's check it, cinematic shot of Darbot. साइडमै प्ले ग्राउन्ड पनि रहेछ। डारबोट रोल्पा, रोल्पा नगरपालिकाबाट डारबोट आइपुग्दा कस्तो फिल भइरहेछ सर?
एकदम मजा, रमाइलो, फ्यान्टास्टिक, बढिया।
बढिया बढिया छ नि होइन?
औ दाजु,
कन्स्ट्रक्सन पनि चल्दै रहेछ डारबोटमा, घरहरू भकाभक बन्दैछ, डेभलपिङ फेजमा छ गाइज रोल्पा पनि।
म एकछिन झर्छु है।
डाँडा काँडाहरू अग्ला अग्ला, ओ भ्यू पनि राम्रै आइरहेको रहेछ। ल बवाल भ्यू। यो चाहिँ शहीद मार्ग, यहाँदेखि हामी गइरहेको बाटोतिर गयो भने दाङ पुगिन्छ र यतापट्टि फर्केर सिधा गेटदेखि लेफ्ट लिएर माथि गयो भने चाहिँ ठबाङ र राइट लिएर तल झऱ्यो भने माडीचौर हुँदै लिबाङ रोल्पाको सदरमुकाम पुगिन्छ। थुर्पा होटेल, हामी एकछिन यहाँ चिया नास्ता गर्छौँ, त्यसपछि फेरि हाम्रो डेस्टिनेसन चाहिँ return back to Libang Rolpa हुनेछ। हामी लिबाङै फर्किन्छौँ एकछिनपछि। Let's jacket. Hi everyone, तल देखिरहेको त्यो चाहिँ शहीद मार्ग है, दाङ झर्नको लागि बाटो ग्राभल भएर पिच हुनलाई रेडी छ। एकदम राम्रो बाटो बनिरहेको छ, टु लेनको बाटो। रोल्पामा पनि यो लेभलको बाटो बन्नु भनेको चाहिँ एउटा राम्रो पक्ष नै हो, राम्रोलाई राम्रो भन्नुपर्छ। डाँडा काँडा छिचोल्दै शहीद मार्गले यो बाटो बनेर सिद्धियो भने दाङ र रोल्पाको बिचको दूरी लगभग 1 घन्टा छोटिनेछ र हामी जम्मा 1-1.5 घन्टामा चाहिँ रोल्पाबाट दाङ र दाङबाट रोल्पा गर्न सक्नेछौँ। I hope, आशा राखौँ सबैजनाले बाटो चाँडै बनोस् र रोल्पाली जनताहरूले पनि एउटा राम्रो बाटोको अनुभूति गर्न पाउन्, यो हामी सबैको चाहना र इच्छा हो। अहिले डारबोटको डाँडाकाँडाहरू देखाउने प्रयास गरिराखेको छु हामीले। र साथीहरू, हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरिदिनुहोस्, जसको कारणले यसरी नै रोल्पाभित्र लुकेर बसेका विभिन्न किसिमका गन्तव्यहरूलाई हामी एक्सप्लोर गर्न अझै धेरै ऊर्जा मिलोस्। यहाँहरूको साथ र सहयोगले गर्दा नै हामीलाई ऊर्जा मिल्नेछ। त्यसैले कन्जुसाइ नगरेर like, comment, share and subscribe हानिदिइहालौँ। ल गाइस, यो चाहिँ शहीद मार्ग है, टिलातिर जाँदैछौँ हामी। बाटो राम्रै बनिरहेको रहेछ। ल गाइस, हामी चाहिँ टिलाबाट फर्किँदैछौँ है। अब हाम्रो यात्रा लिबाङतर्फ अगाडि बढ्दैछ। मुस्ताङवाला फिल दिइरहेको छ बाटोले।